बालेन शाहको यो स्ट्याटसले चाहिँ अहिले सबैतिर खैलापैला भयो हैन। सबै मान्छे चकित परिरहेका छन्, बालेनले किन यस्तो लेखे, बालेनले लेखेका हो कि होइनन्, फेक हो कि अर्कैले बालेनलाई फसाउन लेखेको हो कि हैन। अझ यतिसम्म भनेको कसैले त बालेनले चाहिँ गाजाको तालमा लेखेका छन्, रक्सीको तालमा लेखेका हुन् भनेका छन् हैन। जेको तालमा लेखे पनि यो लेख्ने हिम्मत चाहिँ हाम्रो बालेन शाहले गरेका छन् है साथी हो। यत्तिको हिम्मतिलो लिडर चाहिँ हाम्रो नेपालमा कोही पनि जन्मेको छैन अहिलेसम्म हैन। अमेरिकालाई, चाइनालाई, इन्डियालाई यसरी लेख्न सक्ने मान्छे हाम्रो यो कुनै पनि पार्टीमा छैन, कुनै पनि लिडर हामीले देखेका छैनौँ। जे जस्तो भए पनि यो लेख्ने हिम्मत गर्नु नै ठुलो हिम्मत हो। यो हिम्मतलाई हामी सबैले सम्मान गर्नुपर्छ। बालेन शाहले चाहिँ हामी नेपालीहरूको चाहिँ ब्याकग्राउन्ड कस्तो हो, हामी नेपाली चाहिँ किन काहीँ पनि झुक्दैनौँ हैन भनेर देखाएका छन्। यो स्ट्याटसले चाहिँ हामी नेपालीको प्रतिनिधित्व गरेका छन् उहाँले हैन। यस्तो लेख्न सक्ने मान्छे भनेको यो विश्वमै विरलै छन्। अब मलाई चाहिँ कहाँको याद आयो भने अफ्रिकी मुलुक बुर्किना फासोका एउटा लिडर छन् नि, इब्राहिम ताउरे, उहाँको हिम्मतको चाहिँ सबैजनाले चाहिँ तारिफ गर्ने, विश्वभरि तारिफ छ हैन। ठुल्ठुला देशहरूलाई चाहिँ यस्तो भन्यो उस्तो भन्यो, यसरी धम्की दियो भनेका छन् हैन। सबैजना उहाँको चाहिँ तारिफ गरेका छन्। तर हाम्रो बालेन शाहको चाहिँ नगर्ने। हाम्रो बालेन शाहले पनि लेख्ने हिम्मत गरेका छन् नि त हैन। अरू कुनै हाम्रो चोर नेताहरूले गरेका छन् यस्तो लेख्ने हिम्मत? सबै तिनीहरूको दलाल हुन् अरू नेताहरू भनेको। हाम्रो एउटा मात्रै लिडर हुन् कि देशको लागि बोल्ने लेख्ने चाहिँ बालेन शाह मात्रै हुन् हैन। देशको लागि केही गर्छु भन्ने हाम्रो आशा लाग्दो लिडर भनेको बालेन शाह मात्रै हुन्। अरू चोर पार्टीहरूको कोही पनि भर नपरौँ साथीहरू हैन। बालेनले जेको तालमा लेखे पनि फेरि दोहोऱ्याउन चाहन्छु, उहाँले एकदम लेख्ने हिम्मत गर्नुभयो। यो हिम्मतलाई नै हामी सबैले चाहिँ सम्मान गर्नुपर्छ हैन। यस्तो हिम्मत अरू कसैको छ भने आएर देखाओस्, कुनै लिडरको कुनै पार्टीको छ भने हैन। इन्डिया, चाइना, अमेरिकालाई यसरी लेख्न सक्ने कुनै पार्टीको चाहिँ हिम्मत छ भने आएर लेखेर देखाओस्, अनि मात्रै त्यो चोरहरूले चाहिँ बालेनलाई गलत भनोस् हैन। यो लेख्न सक्नु, यो नेपालको प्रतिनिधित्व गरेका छन् बालेनले, नेपालीहरू कहिल्यै झुक्दैनन् भन्ने चाहिँ उहाँले सन्देश दिएका छन्। चाहन्छु हैन, सबैजनाले बालेनलाई सपोर्ट गरौँ है साथी हो। जय देश, जय बालेन।